किराले आँखामा अट्याक हान्दियो यार त। हेलो नमस्ते गाइस है, I hope सबैजना सन्चै आरामै हुनुभएको छ होला। म पनि यहाँ सन्चै आरामै छु कि है। अनि आजदेखि चाहिँ हेर्न सक्नुहुन्छ हिमाल पनि क्या मजाले खुलेको छ कि है। अनि त्यही भएर चाहिँ म आज यसो सोलो राइड निस्केको घरबाट है। अनि अहिले चाहिँ म यहाँ नयाँ गाउँ भन्ने गाउँमा छु। ट्याक्क यहाँदेखि पहिला उदयपुर निस्किनुपर्छ है, उदयपुरदेखि अनि हाम्रो यहाँ हिले टक्सर है, हिले टक्सरतिर जाने हो कि। अनि त्यहाँदेखि माथितिर भयो भने जहाँसम्म बाइक पुग्छ नि माथितिर जङ्गलतिर, त्यहाँसम्म लैजान्छु कि म चाहिँ बाइक आज। त्यही नै हो, अरू कुरा त धेरै दिनपछि बाइक चलाएको कि है यो, धेरै दिन त के भन्ने, 3 दिनपछि बाइक चलाएको यो मैले। अनि त्यो मलाई त त्यो स्प्लेन्डर चलाउने बानी भएछ के, कस्तो यो क्लच समात्नै गाह्रो भयो भने अलिकति बानी बिग्रेछ मेरो चाहिँ। अब बानी बस्छ बिस्तारै बिस्तारै, अब जाँदा जाँदै बानी बस्छ क्या मेरो चाहिँ। अघि बिहानसम्म चाहिँ छोपेको थिएन है, अहिले चाहिँ छोपेको क्या पुरै। तर हिमाल चाहिँ खत्रै देखायो, पुरा आँखै खाने सेतै टल्क्यायो क्या पुरा हिमाल चाहिँ। ए घुइली त हान्नै पर्ने हुन्छ है, हल्का सानो छ बाटो पनि है, त्यही भएर धेरै लामो चाहिँ हानिनँ। तर जान चाहिँ जान्छ है आजकल हुइली चाहिँ है, जो सिक्दैछु म पनि बिस्तारै बिस्तारै। मेरो चेन चाहिँ हल्का लुज भइरहेको रहेछ कि है। अनि यसो पुसैको ग्यारेज पनि बाटोमै पर्छ, त्यही भएर चेन टाइट गर्न लागेको म चाहिँ हाम्रो पुसैको ग्यारेजमा है। के छ त नि हालखबर ठिक छ है? हालखबर दुई स्टेप मात्रै है। मैले चाहिँ के गर्थेँ भन्दाखेरि मैले डबल हालेको थिएँ नि त बाइकमा, अनि डबल हाल्ने बेलामा चाहिँ मैले हल्का चेन लुजै गरेको थिएँ, त्यही भएर चाहिँ अब हल्का राइडमा त चेन फेरि लुज गर्नुहुन्न, फुस्किने सम्भावना धेरै हुन्छ है, त्यही भएर चाहिँ हल्का चेन टाइट गर्न लागेको। गर्मीले पाक्न लागिसक्यो भाइ, डेन्जर गर्मी छ्या। म जाने बाटो चाहिँ खास कुन बाटो रहेछ? म धेरैचोटि पनि गएको छैन त्यो ठाउँमा है। म एकचोटि मात्रै गएको छु, त्यही पनि पहिला हो के। यताबाट गयो भने त दोहोर्दिनै होला, यतैबाट हो है, ढुक्क गइदिने हो। अहिले बाटो होइन रहेछ भने चाहिँ फर्किने है। तर मलाई 100मा 95% ग्यारेन्टी यही लाग्छ क्या बाटो चाहिँ, किनभने डाँडा माथिपट्टि देखिरहेको छ नि त। ओए यतैबाट हो, यतैबाट हो। हावा पनि चलेको छैन क्या यतातिर त। गर्मी त लास्टै छ के छ्या। यतातिर यो बाटो बनिसकेछ कि अहिले, त्यही भएर म हल्का कन्फ्युज भइरहेको कि अहिले, नत्र पहिला त पुरा गरगरेवाला बाटो थियो कि यसमा, तर बाटो चाहिँ फिक्स यही नै हो है, मलाई थाहा भइसक्यो। यतातिर फेरि यो लास्टै यो टायर काट्नेवाला ढुङ्गा छ कि है, तर कुदाउन त कुदाइदिने हो, ढुक्क हो क्या। उड्न चाहिँ उड्छ है बाइक चाहिँ, होस् आरएमजेडको हो त है। यसरी उडाउँदिँदा नि, यसरी उडाउँदा नि भयो है। मेरो पछाडिको टायरमा लास्टै बढी हावा रहेछ, हावा चाहिँ फाल्नु पऱ्यो हावा है। एकचोटि हुइले हानिदिने हो त। मैले त यो बाटै देखिनँ के, यो डेन्जर घाममा हिँडेँ नि त म, अनि त्यसपछि त बाटै देखिनँ मैले त, किन हो यो पुरा कालो देखिरहेको छु त। पछाडिपट्टिको टायरको हावा चाहिँ फाल्नु पऱ्यो है, यसरी उफ्रिएर त सकिनँ चलाउन, त्यही भएर मलाई गाह्रो गाह्रो भइरहेको थियो कि। यो बाटो चाहिँ धन्न सिम्पल हो क्या फेरि यो एरियाको कि है, माथितिर गएर त झन् आम्मामा यत्रो यत्रो चुचो चुचो ढुङ्गाहरू छ क्या माथितिर त। यो त हल्का फुल्का मात्रै हो क्या, यो सुरुवातको रोड मात्रै यस्तो छ कि है, माथितिर त आहा टायरै फुटाल्नेवाला ढुङ्गाहरू छ माथितिर त झन् अझै। ओए कस्तो चिप्ल्या हो। तर सोलो राइडमा पनि बबाल मजा आउँछ कि, कसैलाई कुर्नु पनि पर्दैन, केही गर्नु पनि पर्दैन है। केटाहरूसँग हिँड्दा पनि छुट्टै मजा आउँछ है, सोलो राइड हिँड्दा पनि छुट्टै मजा आउँछ कि। तर फेरि बाइक चाहिँ डट हुनुपर्छ है फेरि है, नत्र चाहिँ मजा आउँदैन। कहाँबाट हो बाटो? यतै होला नि है, यतै त हो। अगाडि चाहिँ गाडी पनि गइरहेछ है।
तर गर्मी चाहिँ लास्टै गर्मी हो थेत। यो गाडीले ओभरटेक हान फेरि है। तर लास्टै गर्मी छ यो एरिया चाहिँ छ्या। भरे आउँदाखेरि चाहिँ यो बाटोबाट चाहिँ फर्किनुहुन्न है, किन एउटै बाटोबाट के फर्किराख्ने त है। अर्को बाटो पनि छ होला सायद, त्यही अर्को बाटोतिरबाट झर्नुपर्ने हुन्छ। त्यो अर्को बाटो चाहिँ सायद उता त्यो भकुन्डेतिर निस्किन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब सोध्नुपर्छ माथि दाइहरूलाई गएर, मलाई पनि थाहा छैन यो बाटोको बारेमा चाहिँ फेरि केही पनि है। बाटो चाहिँ औडा त औडा छ लास्ट चाहिँ। ल म त आइपुगेँ क्या यहाँ। यो बजारको नाम के हो भन्थ्यो कि, कस्तो बिर्सियो यार डेन्जर है। दाइ, ए अङ्कल, यो ठाउँको नाम के हो नि?
हजुर,
यो ठाउँको नाम के हो नि? यो ठाउँको नाम
त्यो ठाउँको नाम चितितिलार।
चिती तिलार। डेन्जर छिटो आइपुग्यो त म त। त्यो के ऊ त्यो माथिबाट पुगेर कि त्यो हिले हिले भन्छ त्यो माथि है।
यता माथि जानुहुन्छ, यता जानुहुन्छ, लाकुरीको जान्छ, चौसा चिसोपानी मालगाउँ।
अँ त्यो टक्सर भनेको त्यही माथिपट्टि त्यो पोल हो नि है, पोल भएको डाँडा।
त्यो देखियो नि टावर हो, त्यो टावर भएको डाँडो चौसा डाँडो हो।
अँ अँ टक्सर, हिले टक्सर डाँडा।
अँ।
अँ अँ त्यहाँथि अरू अर्को बाटो पनि छ होला नि तल झर्ने बाटो है, के छ कि छैन उतातिर त्यो भकुन्डे निस्किनेवाला?
नआएपछि त्यो बाटो हो।
अँ अँ
यसरी जानुको अलिक पल्तिर
अँ त्यहाँथि माथि डाँडा निस्केर फेरि तलतिर झर्ने बाटो पनि छ होला नि अर्को बाटो, बेसर जाने बाटो छ।
उता बेस्सर जाने बाटो छ।
ल हुन्छ, धन्यवाद है। म त कति छिटो चिती लिएर आइपुगिसकेछ कि, डेन्जर छिटो आइपुगेछ कि म यो चिती तिलारमा के। अस्ति नै आउँदाखेरि त बाटो डेन्जर लामो लागेको थियो कि है, तर अहिले त म एक्लै कुदाएर आएको भएर होला है। मैले भने बाटो चाहिँ यही नै हो कि, यस्तो छ ढुङ्गावाला बाटो कि आम्मा आमा ए डेन्जर छ त बाटो त। अहिले झन् खोताले चाहिँ क्या बाढीले डेन्जरै बाटो त यार आम्मा ओइ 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 कहिले यताको लेन कहिले उताको लेन भइरह बाइक त आफै। आम्मा ए अहिले रोडदेखि तल खस्यो नि बर्बादै हुन्छ। आमा बाटो त कसम यस्तोमा के कुदाउने भनेको, त्यो पिच रोडमा कुदाएर केही नाप्दैन केटा। के भन्ने है, कुदाउनु पर्ने चाहिँ यस्तोमा फेरि है। एक ठाउँमा शीतल ठाउँमा बसौँ भनेको, अब शीतल ठाउँ त कतै भेट्दैन। दामी मजा आयो यार। ओए कत्रो खाल्टो रहेछ नि त्यहाँ त। दोर्दी गाउँपालिका 5 हिले टक्सरमा हार्दिक स्वागत गर्दछौँ रे है। ल मेरो चाहिँ स्वागत भइसक्यो अहिले, अब माथितिर बढ्नुपर्छ फेरि है। किराले आँखामा अट्याक हान्दियो यार त, कस्तो आँखा दुख्यो आमा, एकछिन त अन्धो भएको जस्तै भइहाल्यो कि। यस्तो गर्मी छ तर कस्तो नमिठो हानेको यो वाला आँखामा चाहिँ, तिरिमिरी बनाइदिइहाल्यो नि आँखा त एकछिन त धन्नै लडिन।
यत्रो ठुलो थियो होला कि त्यो किरा, कस्तो डेन्जर आँखामा हान्यो। दाइ यो गाउँको नाम के भन्छ नि?
कुन
यो एरियाको नाम माझगाउँ हो?
माझगाउँ? यो चिसपानी हो।
यो तलको चाहिँ चिसपानी हो। अनि त्यो लाकुरी बोट भनेको चाहिँ
लाकुरी बोट चाहिँ यतापट्टि जानुपर्छ है।
त्यो तलपट्टि त्यो
यहाँबाट गयो, यता गएपछि स्कुल निस्किन्छ, स्कुलबाट यता ग्राउन्ड स्कुल तलपट्टि नै स्कुलहरू छ होइन, स्कुलबाट उता जानुपर्छ है।
त्यो ग्राउन्ड तलपट्टिको यो तलपट्टिको चाहिँ लाकुरी बोट, अनि माथिको त्यो टावर भएको डाँडा चाहिँ हिले टक्सर एरिया।
लाकुरी त्यो चाहिँ टक्सरमा पर्छ। यो अब यो माझगाउँ आयो, यो माझगाउँ स्कुल यो हो है। यो यहाँदेखि देखिन्छ घरहरू, माझगाउँ यो हो।
अनि यो चाहिँ यो सानो चिटिको परेको चाहिँ चिसपानी।
यो चाहिँ चिसपानी हो। यो गएपछि त्यो ग्राउन्डदेखि यता आयो भने माझगाउँ आउँछ होइन, उता गयो भने पोखरी र तल चाहिँ चिसपानी लाकुरी बोट हो।
ल धन्यवाद दाइ। हुन्छ हुन्छ दाइ, धन्यवाद है।
हस्।
फर्स्ट टाइम आएपछि त कन्फ्युज त कन्फ्युजै हुन्छ कि है मान्छेहरू। म पनि कन्फ्युज नै हुन्छु धेरै जस्तो ठाउँमा, त्यही भएर सोध्दै हिँड्नुपर्छ कि है। त्यो बरु बाटो हराउनु भन्दा बरु सोध्दै हिँड्ने क्या पुरै। ओए कस्तो डेन्जर उडेको हो, यही नै हो क्या लाकुरी बोर्ड चाहिँ, यही नै होला सायद है। ग्राउन्ड भनेको थियो, ग्राउन्ड चाहिँ ऊ त्यहाँनिर छ, ग्राउन्ड चाहिँ यही नै होला लाकुरी बोर्ड चाहिँ। अनि यहाँ एउटा सानो चिटिक्क परेको स्कुल पनि छ है फेरि, यही नै हो, यही नै हो। ढुक्क, अब त ढुक्क हो, बाटो यही नै हो। यहाँदेखि चाहिँ मलाई कन्ठै छ क्या बाटो, तलतिर चाहिँ हल्का कन्फ्युज त कन्फ्युजै थियो म, यहाँदेखि त ढुक्क अब। ओए बवाल, दामी, यही नै हो यहाँको ग्राउन्ड चाहिँ है फेरि। दाइ यहाँको उता बाटो चाहिँ कता जान्छ नि? के घरतिर जाने बाटो हो यो? ए घरतिर जाने बाटो हो यो? माथितिर जानु पऱ्यो भनेपछि। ओए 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 ओए, यहाँ चाहिँ डेन्जर च्यानहरू छ कि फेरि कतानिर च्यान छ यहाँ डेन्जर धेरै। अस्ति नै मेरो सातो गएको यस्तो देख्दा त झसङ्गै भइहाल्यो नि म त। ओए तिनवटा गोरु रहेछ, एउटाले पनि झ्याम्म दियो अन्त फेरि दुइटै आउँछ फेरि है। त्यही भएर यस्तोमा चाहिँ बिस्तारै जानुपर्छ, अनि माथि डाँडातिर गएर चाहिँ डेन्जर कुदाउने फेरि है। ओए कहाँ छिर्या हो भने, कहाँ छिर्या म? अब म जानुपर्ने बाटो चाहिँ यहाँदेखि माथि हो फेरि है, यता यता। है यसले त टायर त ध्वस्तै पार्छ त, यो बाटो त पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ कि। है तेरिका किडनी ड्यामेज हान्छ क्या यो बाटोले त भने। त्यही माथि मेरो एउटा आँखा ब्लर ब्लर भयो कि, कस्तो डेन्जर हाने नि त्यो किराले मलाई अघि। हो यहीँ हो कि त्यो च्यानहरू भएको चाहिँ, हेर्नु है डेन्जर धेरै छ कि यो एरियामा च्यानहरू चाहिँ। है बाटो त मर्नु छ त भने, बाइकको त बेरिङ जान्छ क्या मेरो, घटे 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 गऱ्यो त बेरी। बिस्तारै जानु पऱ्यो अहिले। म जानुपर्ने चाहिँ अब यताबाट त्यो टावरसम्म जानुपर्ने हुन्छ। हिमाल चाहिँ छोपिसकेछ सबै। डेन्जर थकेला, घाम पनि तर ओभर छ के, लास्ट चर्को छ घाम पनि। गइदिइहालौँ, धेरै ढिलो नगरिहालौँ है। अहिले ढिलो भयो भने चाहिँ फेरि मलाई गाह्रो पर्छ भरे, घर फर्किनु पनि पर्छ है। ओए यो त कता हो? यो त घर जाने बाटो हो क्या हो? ल म त फेरि अर्को बाटोमा आइपुगेँ त म त। कहाँबाट हो त्यो जाने चाहिँ खास? दिदी ऊ त्यो टावरमा जाने बाटो कहाँबाट हो? उता रोड नि छ?
ए, हुन्छ हुन्छ। छ्या, म त यही बाटो होला जस्तो लाग्थ्यो, तर नरहेछ है। अब के अन्त फर्किने। झन् गर्मी भइरहेको बेलामा बाइक धकाल्नु पऱ्यो यार। कहाँबाट हो त बाटो? मलाई त यही बाटो जस्तो लाग्थ्यो त। कहाँबाट हो, कहाँबाट हो अब? यहीँ तलतिरबाट होला। मैले अघि बाटो त देखिनँ क्या फेरि। कहाँबाट रहेछ त? म त भनेपछि डेन्जर माथि घुमेर आएँ त म त। खै, यहाँबाट जस्तो लाग्यो क्या मलाई। हो, यहीँबाट हो क्या? अँ, यहीँबाट रहेछ, यहीँबाट। तर बाइक पो जान्छै जान्न क्या त्यहाँसम्म। हिँड्नु पऱ्यो नि त, दिमाग खराब हुन्छ त अहिले। के हो, यहाँबाट नि बाटो छैन त फेरि। थैत। हिँडेर जानुपर्ने भयो क्या म त। औडा तैत। म बरु त्यहीँबाट हिँड्थेँ नि है। मर्न आँटेँ यार म त। यस्तो चर्को घाममा हावै नचल्ने ठाउँमा म चाहिँ जान लागेको चाहिँ उता टावरमा हो कि फेरि। बाइक यहाँ तलपट्टि राख्नु पर्दो रहेछ है। यस्तो चर्को घाममा कालो ज्याकेट लाएर आएको झन्, कालो ज्याकेट। माथि गएर एकछिन आनन्दले सुत्छु यार। ओहो, बाटो त हेर्नु त, यस्तो औडा झाडी छ कि। त्यहीँ चाहिँ थकाइ लाग्यो। घामले पनि वाइल्ड पोले त। सकि नसकी हिँडेर आयो यहाँ डाँडासम्म चाहिँ है। अनि एकछिन बसेर म चाहिँ यहाँ बसेको चाहिँ 1 घन्टा हुन लाग्यो, 1 घन्टा। टिकटकमा लाइभ पनि बस्यो, अनि यताउता ड्रोन सट पनि हानियो है। अनि यही नै हो हाम्रो यहाँ हिले टक्सर भन्ने ठाउँ चाहिँ। ट्याक्क म चाहिँ यो टावरमाथि छु कि, भ्यू टावरमाथि। अघि जुन तपाईँलाई मैले योभन्दा अगाडिपट्टि देखाएको थिएँ नि भ्यू टावर, हो त्यो भ्यू टावरमाथि छु म चाहिँ। अनि यहाँदेखि चाहिँ के के देखिन्छ भन्दाखेरि चाहिँ है, एउटा टावर देखिन्छ, एउटा मन्दिर छ सानो, एउटा पानीको ट्याङ्की छ, अनि एउटा अगाडिपट्टि एउटा सानो बस्ती छ है। अनि त्यहाँभन्दा माथिपट्टितिर नि एउटा कलेज हो कि के हो न यो, यो त ठुलै छ त कलेज त। अनि यहाँदेखि पारि चाहिँ दोर्दी हो फेरि है, यो एरिया चाहिँ पुरा दोर्दीको एरिया हो। अनि जे होस् हिमालबाट बगेको पानी खतरा आइरहेको छ यहाँ है, चिसो होला यो चाहिँ। जे होस् यो हिले टक्सर पनि ठाउँ त बबाल त बबालै छ कि है। मान्छेहरू नआएर मात्रै बाटो खत्तम भएर हो कि मान्छेहरू नआएको चाहिँ। हाम्रो साँच्ची यहाँ मोबिन दाईको घर कता होला? मोबिन दाईको घर कहाँ हो हाम्रो मोबिन दाईको घर? यता त होइन होला पक्कै, यता नि होइन होला पक्कै, यता नि होइन होला सायद। हाम्रो मोबिन दाईको घर यो पाखादेखि तलपट्टितिर हुनसक्छ है मोबिन दाईको घर चाहिँ। मैले ड्रोन सट चाहिँ लिएछु क्यारे हल्का फुल्का, अनि अब भरे मोबिन दाईलाई पठाउँछु म। यो हाम्रो गाउँ पनि देखिन्छ यहाँबाट चाहिँ, कस्तो मजाले हेर्नु है। यो चाहिँ हाम्रो यो लेकटोल हो कि, लेकटोल ग्राउन्ड पनि देखिया, टावर पनि देखिरहेछ है। अनि यहाँ उदयपुर पनि देखिन्छ है, उदयपुर बजार है, सब देख्छ के, उदयपुर, राइनसकोट सब देख्छ, सब। नदेख्ने ठाउँ त कुनै पनि छैन कि यहाँदेखि। यो ठाउँ चाहिँ बबाल त बबाल छ। अब चाहिँ यहाँ पनि धेरै बस्नुहुन्न है, अब चाहिँ तलतिर झरिहाल्नुपर्छ अनि माथितिर जाने हो। अब यो साइडतिर यता माथितिर जाने हो, कतातिर हुन्छ है। अब वनतिर जाने हो, त्यसपछि अब बेसरतिर झर्ने हो, त्यसपछि बेसरतिर है, त्यही नै हो। यतातिर चाहिँ भैँसी सैँसी पुरा चर्छ है यहाँ है, त्यही नि त, भैँसी सैँसी गोरुहरू, ए गोरु मात्रै रहेछ यहाँ चाहिँ अहिले, भैँसी चाहिँ नरहेछ। ठाउँ त लास्टै बबाल छ कसम भनेको यार। हावा पनि यस्तो मजाको हावा, आहा, आहा, यहीँ बसिराखौँ जस्तो भएछ है, तर नबस्छौँ होला धेरै चाहिँ है, किनभने अब अरू ठाउँ पनि घुम्न जानुपर्छ। मैले एउटा वाटरफल पनि देखेँ यहाँबाट फेरि, हेर्नु त वाटरफल, ओए वाटरफल त बबाल छ त हौ, दामी छ त वाटरफल त, खतरनाक छ त है साँच्ची वाटरफल त।
यहाँतिर जान मिल्छ कि मिल्दैन होला, अहिले मिल्यो भने चाहिँ जाम्ला, नत्र यहाँ चाहिँ बेसर झरौँला। बेसर झर्ने बाटो चाहिँ कहाँबाट हो मलाई पनि थाहा छैन, अब झर्नुपर्छ एकैछिनपछि है। तर यो टावर के है, हेर्दाखेरि खासै अग्लो नदेख्ला, तर ओह्रालो झर्दाखेरि त कस्तो डेन्जर डर आयो क्या मलाई। कस्तो भन्दाखेरि त्यो तलबाट त्यो माथिबाट त्यो झर्दाखेरि के त्यो टेक्निमाल हुन्छ नि, त्यो रेलिङ के रेलिङ कस्तो डेन्जर हल्लिएको के है, डर लाग्ने भाइ यस्तोमा त। अहिले त्यहाँ तलबाट खस्या भए त यहाँ टिभी मान्छे नै कोही छैन, फेरि मलाई गाह्रो छ फेरि एकदम। त्यो बेसर झर्ने बाटो चाहिँ कहाँबाट छ नि? हजुर, अब तलैबाट हो। अनि उता पारी गयो भने चाहिँ कहाँतिर पुगिन्छ उता पारी चाहिँ? उता त्यो बिल्डिङ चाहिँ कुन हो नि? त्यो बिल्डिङ एउटा रातो कलरको बिल्डिङ देखिरहेको छ नि ठुलो।
त्यो स्कुल हो।
स्कुल हो त्यो? अनि त्यहाँदेखि उता गयो, उतातिर गयो भने चाहिँ कहाँ पुगिन्छ?
जहाँभन्दा पुरानो दुबार भयो, जहाँबाट उता गएर त्यहाँदेखि अलिक मुनि छ बाटो, भाचुक भयो, भाचुकबाट बेसान जान्छ, बरु बाटो चाहिँ छ कि छैन त्यो त के थाहा। त्यो
यहाँदेखि उता चाहिँ, त्यहाँदेखि चाहिँ उता गाउँै छैन फेरि?
हजुर, त्यहाँदेखि यो बिल्डिङदेखि त्यो गाउँदेखि उता नि गाउँ त छ, जहाँबाट माथि गाडी जान्न। त्यहाँदेखि गएर भाचुक जान्छ, भाचुकबाट तल बेसार झर्छ झर्न त।
अनि यहाँ तलतिरबाट झर्ने ठाउँ चाहिँ कताबाट छ? तलतिरबाट कुन ठाउँ?
यताबाट हो, तिलारबाट, तिलार भएर जानुपर्छ।
ए, तिलारबाटै उदयपुर निस्किँदै?
हजुर।
होइन, म त्यही बाटो आउन त त्यही बाटो आयो, छुट्टै बाटो छैन तल झर्ने अब?
छन त थियो, अहिले त्यो पानी आएर र बाटो बिग्रिएर नै हिँडेन। अहिले हामी नि अब बेसर जान्छौँ, त्यो गाडीमा उदयपुर भएर आउँछ, अहिले छैन अहिले।
ए, भनेपछि अर्को बाटो चाहिँ छैन अहिले?
हजुर।
हुन्छ हुन्छ।
गर्दाखेरि पहिरो सहिरो गएर छैन, नभए भने त्यही त्यसरी जानुपर्छ।
हुन्छ हुन्छ दाइ। यतातिर चाहिँ फेरि बाटो फेरि यस्तो दामी छ कि हेर्नु है, पुरा झारसार उखालेर है। अनि म चाहिँ यहाँ बाइक भएको ठाउँमा चाहिँ आइपुगिसक्यो। मेरो बाइक चाहिँ त्यहाँ तल छ फेरि है, त्यहाँ तल छ मेरो बाइक। जानुपर्ने हुन्छ त्यो माथि अघि स्कुल जस्तो देखाएको थिएँ नि मैले जुन हो, त्यहाँतिर पसल छ अरे होइन, त्यहाँतिर गएर हल्का फुल्का खाजा खानुपर्छ। अनि बेसो झरिहाल्नुपर्छ है बेसो। के छ भाइ, कहाँ हो तिम्रो घर? माथितिर हो? ल ठिक छ। बाइक त आमा बवाल देख्छ त, के हो मेरो बाइक त यार, मेरै आँखा लाग्छ जस्तो छ है बाइकले चाहिँ। यहाँतिर त के हो बाटोमा यस्तो यस्तो कुरा नि छ त है, गुम्बा सानो सानो गुम्बाहरू पनि रहेछ बाटोतिर चाहिँ। बाटो त ठिक त ठिकै छ, खासै नराम्रो पनि छैन, तर मेरो एउटा आँखा किन लास्टै ब्लर ब्लर देखिआयो क्या, त्यो ठोकिएर के, त्यो एउटा अरिङ्गलसँग ठोकिया जस्तो लाग्यो क्या आँखा, त्यो अरिङ्गल स्वाट्ट आएर आँखामा ठोकेको थियो कि है, त्यहाँदेखि लास्टै ब्लर ब्लर आएको क्या मेरो आँखा चाहिँ, यस्तो खाल्टो खुल्टी हेर्नलाई कस्तो झ्याउ भइरहेको क्या। ओ यहाँ चाहिँ बाटो रहेछ नि त जङ्गल ट्र्याक जाने, गइदिइहालौँ न गइदिइहालौँ। कहाँसम्म पुग्दो रहेछ है, पहिला एकचोटि राम्रोसँग हेरौँ, एउटा आँखा चिम्म गरेर हेर्नु पऱ्यो क्या। होइ नजाँदो रहेछ यार माथितिर त, थुक्का मुला यस्तो ठाउँमा आएर अड्क्यो, अब बर्बादै भएन अब। मैले मेरो आँखाले कस्तो राम्रो देखाएन कि, त्यही भएर नि हो। फर्काम्ला नि के छ र अब त है, मरिलानु के छ र। त्यत्तिकै नहुने दुःख मात्रै छ्या। नहुने नहुने ठाउँमा मात्रै हाल्न मलाई नि, किनभने यो आँखाले चाहिँ मलाई लास्टै झ्याउ गऱ्यो कि एउटा आँखाले। ओए कस्तो चिप्ल्या हो। यता माथितिर भयो नि झन् माथितिर पो बाटो राम्रो रहेछ क्या, यता चाहिँ त्यो ढुङ्गाहरू चाहिँ छैन क्या, तलतिर चाहिँ औडा धेरै थियो क्या ढुङ्गाहरू चाहिँ, यतातिर चाहिँ छैन ढुङ्गाहरू चाहिँ। के हो यहाँ त होटल छ क्या, होटल होटल हो कि पार्क हो यो? पार्क पनि रहेछ त, पार्क सानो राम्रो पार्क रहेछ यहाँ चाहिँ।
रहेछ नि त यो माथिको स्कुल यार। यो माथिको चाहिँ स्कुल रहेछ कि स्कुल। गाउँ त जे होस् बवाल चाहिँ बवाल रहेछ है गाउँ। सानो छ तर बवाल छ गाउँ चाहिँ। पसल चाहिँ कहाँनिर हो भने पसल? पसल चाहिँ कहाँनिर? त्यो स्कुल भयो, त्यो पसल चाहिँ सायद तलतिर होला। एकछिन माथि पुगेर आऊँ न के कस्तो रहेछ अझै है। अहिले आउँदाखेरि खामला खाजा चाहिँ के छ र है। त्यो साह्रो भोक पनि लागेन, अहिले आएर खाए नि हुन्छ। ला ओए कत्रो हो भने खाल्टो। पसल चाहिँ भेटिएँ पसल। अब हल्का फुल्का खाजासाजा खानुपर्छ, अनि यहाँदेखि भागिहाल्नुपर्छ। दिदी रे कत्रो हो त नि कुकुर त? है डेन्जर ठुलो रहेछ कुकुर त यार। रेडबुल छ होला नि दिदी है? एउटा दिनु न रेडबुल चाहिँ दिदी। अहिले चाहिँ म यहाँ पुरानो दोबार भन्ने ठाउँमा आएर यसो रेडबुल खाँदैछु कि है। अनि यहाँदेखि चाहिँ उता बाटो छैन अरे, अब यहाँदेखि चाहिँ उता ट्रेकिङ जानुपर्ने हुन्छ अरे। ट्रेकिङ अहिले चाहिँ अब एक्लै छ क्या अरे, अब के गरिराख्ने एक्लै चाहिँ, पछि अब साथीहरू आएको बेलामा चाहिँ जानुपर्ने हुन्छ। हजुर।
मैले चाहिँ बाटोमा परेको भनेको त नबोल्नु रे मलाई।
माथितिर के भन्छ रे, यहाँदेखि त हिमालतिर पनि पुगिन्छ होला है छिट्टै, नजिकै छ होला। ए मेमे पोखरी जाने बाटो यही बाटो हो?
3 दिन लाग्छ त्यहाँ पुग्नुलाई त, हिमाल।
अब यो भदौमा जान्छ सबै।
हो र? म नि आउनुपर्छ क्या उता के अरे उता इलाम पोखरीबाट कतिको नजिक पर्छ? इलाम पोखरीबाट नजिक पर्छ कि यहाँबाट?
उता जानुपर्छ, यहाँबाट त बिहान।
अनि त्यो लिपे डाँडा पुग्न चाहिँ यहाँबाट सजिलो कि उतैबाट? उतैबाट सजिलो है। अनि त्यो बाह्र पोखरी त्यो मेमे पोखरी चाहिँ यहाँबाट सजिलो। कति लाग्छ टोटल दिन चाहिँ आउनु जानलाई?
यहाँ आइपुग्दासम्म 5 दिन लाग्छ होला।
जान 2 दिन, आउन 2 दिन, बस्न चाहिँ 1 दिन।
3 दिन, आउने बेला 2 दिनमा आइपुग्छ।
नौगरीको मान्छे धेरै हुन्छ है, रमाइलो नि हुन्छ नि त।
ए माथि रमाइलो हुन्छ?
बेसरी रमाइलो हुन्छ।
हो र? मान्छेहरू भनेपछि बेसरी जान्छ ट्रेकिङ चाहिँ। ओहो जानुपर्छ क्या।
तपाईँहरू त त्यस्तोमा हिँड्ने मान्छेहरू
त्यतिखेर त फुल बेसरी फुल्छ नि त, आकाङ्की चाङ्की फुलहरू आउँछ नि त।
यिनीहरू सबै जान्छ क्या त्यो दिनमा त है।
आफू त त्यति हिँड्न पनि सक्दैन। अघि त्यो यहाँ के अरे त्यो टावर छ नि, टावरसम्म हिँडेर जाँदा नै स्या स्या भएर।
अनि के काम त अनि माथि झन् त्यस्तो उकालो हिँड्नुपर्छ अनि यहाँ।
बाइकमा त दिदी जहाँबाट जसरी चलाए नि थकै लाग्दैन कि है। यस्तो हिँड्दा चाहिँ फेरि थकै लाग्छ कि?
अब कहिले नहिँड्ने मान्छेहरूले त लेक लाग्छ फेरि माथि त।
लेक त लाग्दैन दिदी। यहाँदेखि चाहिँ खासै उतातिर चाहिँ बाटो छैन अरे है। अहिले फेरि हुस्सु पनि आइदिइहाल्यो कि उतातिर, त्यही भएर मलाई पनि डर लाग्यो। यहाँदेखि चाहिँ त्यो मेमे पोखरी बाह्र पोखरी जान चाहिँ सजिलो रहेछ कि। अनि त्यो दुध पोखरीहरू है, अब कुनै दिन जान मन लाग्यो भने चाहिँ आउँछु म। अब चाहिँ म एकैचोटि बेस्सर हुने भएर झर्छु क्या बेस्सर। त्यो के हो भाँचो हो कि के हो भन्ने ठाउँदेखि तल झर्ने रे कि है। दिदीहरूले मलाई भन्न त भन्या हो, तर मेरो दिमाग फेरि अब कहाँ सम्झिन्छु त नि मैले भन्ने बित्तिकै है। अलिकति नयाँ ठाउँमा हल्का झ्याउ त झ्याउ नै हुन्छ। कहाँ एउटा गुम्बा जस्तो छ भनेको थिएँ कि, हो त्यही गुम्बातिरबाट झर्नु पऱ्यो तल। अब त्यहीँबाट एकैचोटि बेसरतिर पुगिन्छ अरे है। जस यस्तो माथि डाँडातिर धरी यस्तो राम्रो राम्रो घरहरू बनाएको के, तर मेरो एउटा आँखाले चाहिँ ला झ्याउ गऱ्यो क्या मलाई, धरी इरिटेट बनायो क्या, कस्तो ब्लर ब्लर देखिया भनेको छ्या। ल यहाँ सब्सक्राइबर भाइहरू चाहिँ भेटिसकेको छु कि यस्तो माथि डाँडातिर धरी है।
हेलो गाइस,
यस केटाहरूले चाहिँ माया गर्छ मलाई है।
बिग फ्यान है सुमिन दाईको। सबैले सब्सक्राइब गरिदिनु, फलो गरिदिनु टिकटकमा, इन्स्टाग्राम सबैमा हाम्रो दाईलाई धेरै धेरै माया।
अनि के भन्छ अरे, अघि म यहाँदेखि उता जान लागेको थिएँ कि है, अनि उता चाहिँ हल्का डर लाग्यो मलाई, हुस्सु बढी आयो कि हल्का।
हजुर किन ए हुस्सो त यस्तै हो दाइ, यहाँ त भयो छैन।
र
बिहान चाहिँ पुरो टिलिलिली घाम लाग्थ्यो अनि हिमाल पनि खतरा देखेको थियो। अहिले त पुरै हुस्सो लागेर केही छैन।
यहाँदेखि त बाह्र पोखरी दुध पोखरी जान सजिलो पर्छ अरे नि त है।
अँ
मैले भर्खर उता सोधेको कि है।
पुग्छ दाइ यहाँ हिँड्नु।
कति क्लासमा हो तिमी अहिले?
म 10 क्लासमा।
हो र, राम्रोसँग पढ है।
यो भिडियो चाहिँ हाल्नु दाइ जसरी नि है भाइ म झन् दाइ तपाईँ सधैँ कमेन्ट गरिरहन्छु त, हिरो दाइ भनेर हिँड्दै झन् एकचोटि त्यो के अरे मन्दीप।
हालिदिन्छु, ए हालिदिन्छु भाइ, ढुक्क ल। अँ दे. तिम्रो नाम चाहिँ के छ? तिम्रो नाम?
मन्दीप।
मन्दिर।
अँ
मलाई भरे एकचोटि कमेन्ट एकचोटि म्यासेज गर न है।
ल
ल त्यही नै हेर्नु भाइ, खुसी लाग्यो भेटेर है।
ल दाइ, ल बाई दाइ।
ल गुड है, ल बाई। लास्ट कन्फ्युज भयो त, अब बाटो कुन हो के? यहाँबाट हो कि यता तलतिरबाट हो कि बाटो? अब बेसर झर्ने बाटो है। यहाँ फेरि एउटा सानो गुम्बा टाइपको छ के, दाइले फेरि अघि गुम्बा भनेको थियो, तर यही नै होला बाटो चाहिँ। खोइ के हो के हो, तर एकैचोटि झर्न पनि नझरौँ, एकचोटि पहिला तल गएर सोधौँ। अहिले पछि यो बाटो रहेछ भने चाहिँ यहाँबाट फर्केर तल जान्छु म अहिले। नयाँ ठाउँमा आएपछि लास्टै कन्फ्युज हुने कि है, गाह्रो छ लास्टै। बुझ्यो? यो भाचोक भनेको चाहिँ कता हो नि? यो भाचोक, यो बेसर झर्ने बाटो कता छ नि यो भाचोक भन्ने ठाउँबाट? यही हो, माथि हो भाचोक भनेको हो र? ए उता त्यो एउटा सानो बाटोबाट हो बेसर झर्ने चाहिँ हो र? ल फेरि माथि जानु भनेपछि माथिबाट छ बेसर झर्ने बाटो चाहिँ। अँ त्यो बेसर झर्ने बाटो चाहिँ। अँ ए हुन्छ हुन्छ। डेन्जर डेन्जर तल झरेछु फेरि म, छ्या। अब फेरि माथि पुग्ने, अब फेरि माथि गएर सोध्ने, अब लास्टै तनाव, अब गाह्रो छ नयाँ ठाउँमा है हिँड्नलाई। यो बाटो त हो कि होइन, कस्तो तनाव भयो छ्या। अघि त्यो बुझीले फेरि स्कुलबाट कतानिरबाट झर्ने भनेको थियो है, यो त होइन होला पक्कै पनि, माथि गएर सोध्नु पऱ्यो एकचोटि। लास्टै तनाव छ्या, कहाँबाट हो भने बाटो तिन चारचोटि हिँडिसक्यो म यो बाटोबाट छ्या। एकचोटि यहाँ माथि राम्रोसँग सोध्नु पऱ्यो कहाँबाट हो भनेर, नत्र त यसरी हिँड्दा हिँड्दा हैरान भइसकेँ नि भने म त। यहाँ फेरि सोध्नुको लागि पनि कोही छैन के, यहाँ सोध्नु पऱ्यो यहीँ। दाइ यहाँ यो बेसर झर्ने बाटो कताबाट हो नि? यो भाचोक हुँदै
यताबाट यो झन् नयाँ मन्दिर छ नि,
त्यो एउटा सानो देखेको बाटो।
अँ यतापट्टि
ए
तपाईँ झाडु जानुभयो नि,
मोडको
अँ
त्यहाँबाट तपाईँ सिधा उता नलागिकन ठ्याक्क राइट काट।
एउटा सानोवाला बाटो छ है।
अँ
अँ
यहाँ चाहिँ एउटा ऊ छ नि।
त्यो एउटा सानो स्तूप जस्तो एउटा नयाँ पार्क
हो ल, हस् हजुर, ल
त्यहाँदेखि झन्डै
त्यहाँदेखि तल
ल।
बाइकमा त सुरु अलि
तर बाटो चाहिँ कस्तो छ एकपल्ट विचार चाहिँ गर्नु पर्ला है।
बाटो त मलाई नराम्रो चाहिन्छ।
हुन्छ त भ्याउँछ, तपाईँलाई 15-20 मिनट लाग्छ।
अँ
हिजो चाहिँ बिरुवा चाहिँ यहाँबाट गएको बाटो राम्रो छैन भने एक ठाउँ मात्रै सानो चौक्रो छ कि त्यहाँ नराम्रो, तपाईँले भ्याउँछ।
अँ हुन्छ हुन्छ, बाटो चाहिँ लास्टमा त्यही रहेछ है। अब त्यही बाटोबाट फर्किने अब चाहिँ। त्यो मैले जुन अघि तपाईँलाई सानो बाटो देखाएको थिएँ नि, त्यही बाटो रहेछ। नयाँ ठाउँमा लास्टै तनाव के है, बाटै नचिनेपछि अब के गर्ने त नि है। धेरै चारचोटि त हिँडेँ कि म यो बाटोमा, चारचोटि। यहाँबाट रहेछ लास्टमा बाटो यी हो, यहाँबाट रहेछ नि त बाटो। गाडी हिँड्न चाहिँ हिँड्या रहेछ है, तर राम्रै छ होला बाटो। ए यहाँबाट चाहिँ भाचोक पुग्छ अरे के, भाचोक हुँदै बेसर झर्ने रे के मस्त तरिकाले। ओए तर बाटो त अलिक सानो त सानो रहेछ क्या। ओए क्या ठुल्ठुलो भेडाहरू हो अनि आमामा हेर्नु त, डेन्जर ठुलो छ त त्यो कालो र सेतो कालोवाला पनि रहेछ यहाँ। यो भेडाले त सिस्नु खाँदो रहेछ कि, अनि सिस्नु यो त सब सिस्नुको बोट हो त, यसले त सिस्नु खाँदो रहेछ भेडाले। गाडी चाहिँ हिँडिराख्दो रहेछ क्यारे यो बाटोमा। भनेपछि पुगिन्छ होला बेसरसम्म त है। पुगेन भन्दाखेरि तनाव हुन्छ नि, फेरि फर्केर आउनुपर्छ। यतातिर चाहिँ जहाँसुकै यस्तो सानो सानो यो स्तूपाहरू बनाउँदो रहेछ क्या, टन्नै रहेछ त घरहरू त यहाँ त। यही होला भाँचोक भने सायद। म चाहिँ राम्रै बाटो आएछ है, पुगिन्छ होला अब चाहिँ स्योर हो, पुग्छ जस्तो लाग्यो मलाई चाहिँ। अब ढुक्क यति भइसकेपछि मलाई विश्वास लाग्यो। तलपट्टितिर मैले बेसर पनि देखिसकेको छु कि है, बेसर बजार पनि देखिसकेको छु मैले। अब यति भइसक्यो मलाई विश्वास भयो अब यो बाटो उता पुग्छ भनेर। जे होस् कहिलेकाहीँ हिँड्नुपर्छ नयाँ नौलो बाटो है, जहिले एउटै बाटो हिँडेर पनि हुन्न, नयाँ नौलो बाटो चाहिँ हिँड्नै पर्छ है। जान्ने पल्टेर नालीमा हालेको। अब यहाँ उकाली चाहिँ कसरी भइरह यहाँ, उक्लिन त इजी उक्लिन्छ के। मेरो यो एउटा आँखाले गर्दा हल्का तिरिमिरी बनाएको के मलाई, त्यही भएर कस्तो सक्ने ठाउँमा पनि नसक्ने नसक्नेवाला भाइब्स आइरह क्या। एउटा आँखा त बन्द गरेर हिँड्नुपर्छ कि क्या हो भने। चेन पनि खेड्याक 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 गरे यहाँ पुरा हिल्लै हिलो बसेको चेन धरी पुरै गाह्रो छ जिन्दगी त। ओए तर त्यो बाटो चाहिँ सही लाग्यो मलाई, चलाउन मजा आइरहेको चाहिँ होस्, बवाल मजा आयो बवाल। फेरि एउटा गाउँ आइपुग्यो है। यहाँ त के हो चौतारा चौतारा नै छ त, चौतारा भन्दा नि यो प्रत्यक्षलाई है के भन्छ यसलाई है, त्यही त हो नि। यो गाउँको नाम चाहिँ के हो यसो कमेन्ट गरौँ है, यहाँबाट हेरिराख्नुपर्छ भने चाहिँ। मलाई चाहिँ यो आँखाले चाहिँ लास्टै झ्याउ बनाएर इरिटेटै गर्यो कि आँखाले त, एउटा आँखाले झन् अर्को आँखा नि ब्लर ब्लर देख्न थाले जस्तो भइदिएको झन् त। बेसर आइपुग्न चाहिँ आइपुग्यो है, बेसर चाहिँ पारिपट्टि छ, म चाहिँ फेरि यता वारीपट्टि छु के। अब त्यहाँ जोडिने चाहिँ कहाँबाट हो, फेरि तलतिर पुल छ कि छैन है। अहिले मर्स्याङ तर्नु पऱ्यो भने त लास्ट झ्याउ हुन्छ नि फेरि ट्र्याक्टरको बाटोबाट, बाइकै बगाउला भने डर। लास्टै गर्मी छ यतातिर, हेर्न सक्नुहुन्छ ऊ बेसर बजार चाहिँ, घरहरू चाहिँ देख्नुभएको छ होला तपाईँहरूले यहाँ सायद क्यामेराबाट है। गर्मी बढी भयो मलाई, गर्मी बढी भयो, झन् आँखा पनि देख्न छाड्यो। अब एउटा उयोमा जानु पऱ्यो, एउटा हेल्पपोस्टमा जानु पऱ्यो, हेल्पपोस्ट रे एउटा मेडिकलमा चाहिँ जानु पऱ्यो, मेडिकलमा भएन यस्तो तरिकाले। तलतिर त मर्स्याङ्दी छ त हौ, एउटा सायद पुलतिरबाटै तर्ने होला, पुलतिरबाटै, मर्स्याङ्दी त तर्न सकिन्न। गर्मी नि कति गर्मी हो कि छ्या। पुलमा चाहिँ आइपुग्यो है, पुलमा आइपुग्यो। अब मर्स्याङ्दी चाहिँ तर्नु परेन अरे कि। आहा मजा आयो त्यो होस् बल्ल। के हो कुकुर त गाडी मुनि मस्त सुतिरहेको त है। तर गर्मी चाहिँ लास्टै गर्मी छ यतातिर।
अहिले चाहिँ यहाँ मन्त्रा क्याफेमा आएर है
खाजा खाँदैछु कि है।
ब्याग स्याग त्यहाँ छ। अनि हाम्रो यहाँ सेफ है। गाह्रो छ है। माथितिर चाहिँ पानी परिसकेको छ है, अघि म आएको ठाउँबाट चाहिँ। उता माथिबाट आयो हल्का फुल्का चाहिँ पानी, अघि चाहिँ डेन्जर परेको थियो, अहिले चाहिँ पानी सुकिसकेको छ। खाजा खानुपर्छ है, खाजा खाएपछि चाहिँ अनि हस्पिटलतिर जानुपर्छ एकछिन। आँखामा हल्का फुल्का औषधि चाहिँ हाल्नै पर्ने हुन्छ, लास्टै ब्लर ब्लर आँखा भिजन चाहिँ। त्यही नै हो, खाजा खाएर भेट्नुपर्छ है त।
आइपुग्यो गाईखुरे झरनामा है। खोइ मान्छे त तर प्याक त प्याकै छ है यो ठाउँमा पनि क्या। सब यहाँ यो ट्रकको दाईहरू के सबै नुहाउन गएको जस्तो लाग्यो कि मलाई। दिनभरि गाडी चलायो होइन, रात परेपछि हल्का फ्रेस हुनको लागि नुहाउन गएको जस्तो छ क्या दाईहरू चाहिँ। नुहाउनु पनि पर्छ है, फोहोरी भएर चाहिँ गाडी चलाउनु हुन्न फेरि। लास्ट गर्मी छ दाई है। मलाई पेट्रोल हाल्दाखेरि एउटा साथीको याद आउँछ क्या दाई। साथीले के भन्छ अरे होइन, आफू भने 50-60 रुपियाँ खाएर हिँड्नुपर्छ है, बाइकले भने 1000 रुपियाँ हाल्नुपर्छ। यो चाहिँ हाम्रो चिम्सु साथीको भनाइ है, चिम्सु साथीको। हाम्रो यहाँ धादिङे चिम्सु, धादिङे चिम्सु नामै खतरा छ है। कति गयो दाइ? ल 850 गरिदिनु। 850 गयो पेट्रोल, गाह्रो छ। तपाईँसँग क्युआर छ र यहाँ? झर्नै पऱ्यो म है। ओहो, अहिले चाहिँ म जाँदै हो घर है। आज चाहिँ ओभर गर्मी भयो यार कसम से त। बाइकबाट झर्ने बित्तिकै हप हप तात्या पुरै, लास्टै गाह्रो। गर्मी नि के साह्रो गर्मी हो भने छ्या।
अहिले चाहिँ घर पनि आइपुग्यो है, हल्का राति राति भइसक्यो अहिले चाहिँ। यो आँखाले चाहिँ अझै पनि ब्लर ब्लर देखिरहेको छ यहाँ, दिमाग खराब भइसक्यो यहाँ, कस्तो रिस उठिरहेको छ भने के भन्ने है। ल आजको भ्लग चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई होइन, मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। अब यस्तो यस्तो भिडियो चाहिँ डेली भ्लग हालिदिन्छु म चाहिँ है। त्यही नै अब भोलिको राइड चाहिँ कहाँ हुन्छ थाहा छैन, तर भ्लग चाहिँ म डेली हालिदिन्छु केटा है। ल बाई बाई।